के कोरोना महामारीको त्रास सकिन नपाउँदै विश्वले अर्को भयानक स्वास्थ्य सङ्कटको सामना गर्नुपर्ने हो? अफ्रिकी मुलुक कङ्गोमा तीव्र रूपमा फैलिरहेको इबोलाको एउटा यस्तो नयाँ र रहस्यमयी प्रजाति जसले अहिलेसम्म 250 भन्दा बढीको ज्यान लिइसकेको छ र यसको कुनै अचुक खोप पनि छैन। आखिर यो नयाँ भाइरस कति घातक छ र यसलाई रोक्न अक्सफोर्ड र मोडेर्ना जस्ता निकायमा रहेका विश्वका दिग्गज वैज्ञानिकहरू कसरी समय विरुद्धको महादौडमा जुटेका छन्? दर्शकवृन्द नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। यति बेला हामी यहाँहरूमाझ इबोला महामारी र यसको नियन्त्रणका लागि भइरहेको विश्वव्यापी प्रयास सम्बन्धी खबरका साथ उपस्थित भएका छौँ। अफ्रिकी मुलुक प्रजातान्त्रिक गणतन्त्र कङ्गो र आसपासका क्षेत्रहरूमा इबोला भाइरसको एउटा दुर्लभ र घातक प्रजातिले महामारीको रूप लिन थालेपछि विश्वभरका वैज्ञानिकहरू चिन्तित बनेका छन्। यो नयाँ प्रकोपलाई नियन्त्रणमा लिन र थप मानवीय क्षति हुन नदिन अन्तर्राष्ट्रिय वैज्ञानिक तथा अनुसन्धानकर्ताहरू अहिले खोप निर्माणको तीव्र दौडमा जुटेका छन्। स्वास्थ्य अधिकारीहरूका अनुसार हालसम्म यो नयाँ प्रजातिको संक्रमणका कारण झन्डै 250 जना भन्दा बढीको ज्यान गइसकेको छ। यो महामारीलाई रोक्न विश्वका तीनवटा ठूला वैज्ञानिक समूहहरूले छुट्टा छुट्टै र अत्याधुनिक प्रविधिको प्रयोग गरी नयाँ खोपको विकास गरिरहेका छन्। महामारीको पछिल्लो भयावह अवस्थालाई मध्यनजर गर्दै अन्तर्राष्ट्रिय एड्स भ्याक्सिन पहल अर्थात् IAVI ले यो प्रकोप इतिहासकै सबैभन्दा खराब र चुनौतीपूर्ण हुन सक्ने चेतावनी दिएको छ। हाल प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा इबोलाका 1000 भन्दा बढी शंकास्पद बिरामी फेला परिसकेका छन् भने छिमेकी देश युगाण्डामा पनि यसको संक्रमण फैलिसकेको पुष्टि भएको छ। यो नयाँ प्रकोप सीमित स्वास्थ्य पूर्वाधार भएका द्वन्द्वग्रस्त क्षेत्रहरूमा फैलिएका कारण समयमै पहिचान र नियन्त्रण गर्न गाह्रो भइरहेको स्वास्थ्य अधिकारीहरूको भनाइ छ। यो महामारी सन् 2014 देखि 2016 को बीचमा पश्चिम अफ्रिकामा फैलिएको इतिहासकै सबैभन्दा ठूलो इबोला प्रकोप जत्तिकै भयानक हुन सक्ने डर पैदा भएको छ। जतिबेला 11,000 भन्दा बढी मानिसको मृत्यु भएको थियो। महामारीको संवेदनशीलतालाई बुझेर खोप अनुसन्धानका लागि आर्थिक सहयोग उपलब्ध गराइरहेको संस्था सेपीले अहिलेको अवस्थामा प्रत्येक दिनको ठूलो महत्व रहने बताएको छ। चिकित्सा क्षेत्रको परोपकारी संस्था मेडिसिन्स सान्स फ्रन्टियर्स MSF ले पनि स्थिति अत्यन्तै डरलाग्दो भएको र यति छोटो समयमा यसअघि कहिले पनि यति धेरै बिरामी नदेखिएको भन्दै गम्भीर चिन्ता व्यक्त गरेको छ। वैज्ञानिकहरूका अनुसार इबोला भाइरसका कुल 6वटा प्रजातिहरू छन्, जसमध्ये 3वटाले मात्रै महामारी फैलाउने क्षमता राख्छन् र प्रत्येक प्रजातिका लागि छुट्टा छुट्टै खोपको आवश्यकता पर्दछ। इबोलाको जारे प्रजाति विरुद्ध खोप उपलब्ध भए पनि अहिले फैलिएको महामारी बुन्डीबुग्यो नामको अर्को दुर्लभ प्रजाति हो। यो प्रजाति यसअघि संसारमा मात्रै 2 पटक देखिएकाले हालसम्म यसको कुनै स्वीकृत खोप बनेको छैन। अहिले अक्सफोर्ड विश्वविद्यालय, औषधि उत्पादक कम्पनी मोडेर्ना र IAVIले यही बुन्डीबुग्यो प्रजाति विरुद्ध खोप बनाउन आफ्ना फरक फरक प्रविधि प्रयोग गरिरहेका छन्। बाँदरहरूमा गरिएको प्रारम्भिक परीक्षणमा IAVI को खोपले झन्डै 100% सुरक्षा दिएको पाइएको छ। यद्यपि यसलाई मानव क्लिनिकल ट्रायलका लागि तयार गर्न अझै केही महिना लाग्ने देखिएको छ। अर्कातर्फ कोरोना महामारीका बेला चर्चित बनेको फार्मास्युटिकल कम्पनी मोडेर्नाले आफ्नो प्रसिद्ध mRNA प्रविधिलाई यो प्रजाति विरुद्ध प्रयोग गर्ने घोषणा गरेको छ। मोडेर्नाका मुख्य कार्यकारी अधिकारी स्टेफन बान्सेले संक्रमणको प्रतिकार गर्न र यो सम्भावित खोपलाई आवश्यकता भएका समुदायसम्म पुर्याउन पूर्ण वैज्ञानिक दृढताका साथ काम गर्ने प्रतिबद्धता जनाएका छन्। यसैगरी अक्सफोर्ड विश्वविद्यालयले पनि कोरोनाकै समयमा जीवन बचाउन सफल आफ्नै प्रविधिलाई प्रयोग गर्दै नयाँ इबोला खोप विकास गरिरहेको छ। अक्सफोर्डको यो खोप आगामी 2 देखि 3 महिनाभित्रै मानव क्लिनिकल ट्रायलका लागि तयार हुने चिकित्सकहरूको दावी छ। यी खोपहरूले मानव शरीरभित्र पुगेपछि भाइरसको बाहिरी तहमा हुने बुन्डीबुग्यो ग्लाइकोप्रोटिन विरुद्ध लड्न शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई मजबुत बनाउनेछन्। खोपले दिने सुरक्षाको अन्तिम निर्क्यौल भने आगामी क्लिनिकल ट्रायलको नतिजापछि मात्रै हुने वैज्ञानिकहरूले बताएका छन्।